नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
तुलसीपुर उपमहानगरपालिकाले नेपालमै पहिलो पटक सुत्केरीलाई 5000 भत्ता दिन सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले मातृ शिशु सुरक्षा तथा सुत्केरी स्याहार प्रोत्साहन पोषण भत्ता कार्यविधि 2074 पारित गरेपछि रकम वितरण गरेको हो। पहिलो चरणमा 5000का दरले आइतबार 28 जना सुत्केरीले भत्ता पाएका छन्। 2 महिनाको बच्चा काखमा च्यापेर आएकी तुलसीपुर 4 निवासी दुर्गा नेपालीले 5000 पाउँदा ज्यादै खुसी लागेको बताइन्। आर्थिक समस्या भएकालाई यसले ठूलो सहयोग पुर्याउने भन्दै नेपालीले प्राप्त रकमलाई पोसिलो खानेकुरामा सदुपयोग गर्ने बताइन्। यता नगर प्रमुख घनश्याम पाण्डेले कार्यकाल सम्हालेको 100 दिन पूरा नहुँदै सुत्केरीलाई भत्ता वितरण गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको बताए। निर्वाचनको समयमा पाण्डेले आफूले जितेमा 100 दिनभित्रमा आर्थिक वर्ष 2074 को साउन महिनादेखि 5000 सुत्केरी भत्ता दिने घोषणा गरेका थिए। स्वस्थ आमा स्वस्थ परिवार देश विकासको आधार भन्ने मूल नारा अनुसार मातृ शिशु मृत्यु दर कम गर्न 5000 सुत्केरी भत्ताको वितरण प्रक्रिया अघि सारेको उपमहानगरपालिकाले जनाएको छ।
दशैं नजिकिँदै जाँदा हाट बजारहरूमा खसी बोकाको व्यापार पनि बढ्न थालेको छ। रूपन्देही जिल्लाको सबैभन्दा ठूलो हाट बजार बुटवल हाट बजारमा खसी बोकाको व्यापार बढेको छ। रूपन्देही, पाल्पा, कपिलवस्तु, दाङ तथा भारतबाट समेत खसी बोका बिक्रीका लागि ल्याउने गरेको पाइन्छ। केहीले खसी बोका बेचेरै दशैं तिहार मनाउने भएको हुँदा आफूले सालभर पालेका खसी बोका बुटवल बजारमा बिक्री गर्न बुटवल ल्याउने गरेको पाल्पाबाट बुटवल बजार आएका किसान बताउँछन्। त्यस्तै कतिपय खसी बोकाका कारोबारीले भारतका विभिन्न ठाउँबाट खसी बोका बिक्रीको लागि ल्याउने गरेका छन्। यहाँका खसी बोकाको स्थायी कारोबारीहरूले प्रति किलो जिउँदो 400 देखि 450 रुपियाँसम्म बिक्री गर्ने गरेको बताउँछन्।
डोल्पा जाजरकोट सडक खण्डको कामको जिम्मा लिएको नेपाली सेनाले 2065 सालबाट काम सुरु गरेको हो। 118 किलोमिटर लम्बाइ रहेको यस सडक खण्डको अहिलेसम्म 110 किलोमिटर निर्माण सम्पन्न भइसकेको छ। अब 8 किलोमिटर मात्र निर्माण बाँकी रहेको सेनाले जनाएको छ। यो सडकले जाजरकोट, रुकुम र डोल्पाको भूभागलाई जोड्नेछ। डोल्पा जिल्लालाई सडक सञ्जालले 2073 सालमा छोएसँगै डोल्पाको त्रिवेणीसम्म गाडीको उद्घाटन नेपाली सेनाका सेनापति राजेन्द्र छेत्रीले 2073 साल असारमा गरेका थिए।
सेवा नै धर्म हो भन्ने भावनाका साथ तनहुँ स्थित आबु खैरेनी सेवा समाजले ब्रेन ट्युमर भएकी एक बिरामीलाई आर्थिक सहयोग गरेका छन्। समाजले आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 मार्की चोक निवासी 21 वर्षकी रुबी भुजेलको उपचारार्थ रकम सङ्कलन गरेको हो। सङ्कलित रकम आबु खैरेनी गाउँपालिकाका प्रमुख गिरबहादुर थापाको प्रमुख आतिथ्य एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा समाजका अध्यक्ष मनोज कुमार श्रेष्ठले पीडित भुजेलका दाजु दुर्गाबहादुर भुजेललाई 1,04,475 रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। स्थापना भएको 3 हप्ता पनि नपुग्दै यति ठूलो रकम सहयोग गर्न सकेकोमा प्रमुख अतिथि थापाले प्रशंसा गरेका थिए। पीडित रुपी भुजेलको अहिले काठमाडौँ स्थित न्युरो अस्पतालमा उपचार भइरहेको र अपरेसन गर्न अझै 3 लाख आवश्यक रहेको उनका दाजु दुर्गा भुजेलले बताए।
धादिङको पिपल मोडदेखि नौबिसेसम्मको जोखिमपूर्ण यात्रा अब टर्ने भएको छ। सडक डिभिजन कार्यालय गजुरी शाखाले त्रिभुवन राजपथको पिपल मोडदेखि नौबिसेसम्म र पृथ्वी राजमार्ग अन्तर्गत नौबिसेदेखि गल्छीसम्मको 34 किलोमिटरको सडकको खाल्डाखुल्डी पुर्ने र पिच गर्ने काम सुरु गरेपछि जोखिमपूर्ण यात्रा टरेको हो। विगतमा यात्रुहरू खाल्डाखुल्डीको हैरानीले घर जाने भन्दा पनि अस्पताल जानुपर्ने अवस्था रहेको भन्दै उनीहरूले गुनासो गर्दै आएका थिए। तर यसपटक भने दशैंमा सहज रूपमा यात्रुहरू घर जान सकुन् भन्ने उद्देश्यले बाटो पिच गर्न लागि सडक डिभिजन कार्यालयले जनाएको छ। काठमाडौँको कलङ्कीदेखि पिपल मोडसम्मको बाटो भने बन्न समय लाग्ने बताइएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले हेर्दै आएको काठमाडौँ कलङ्कीदेखि पिपल मोडसम्मको बाटो समयमा मर्मत नहुँदा यात्रुहरूलाई शास्ति भएको छ। कलङ्कीदेखि नागढुङ्गासम्मको बाटो चौडा गर्ने क्रममा ठूला ठूला खाल्डाखुल्डीले यातायात आवागमनमा समेत बाधा हुँदा दैनिक घण्टौं जाम खेप्नुपर्ने बाध्यता रहेको छ।
चाडपर्व नजिकिँदै गर्दा भोजपुर सदरमुकामदेखि 4 भन्दा बढी गाउँपालिका जोड्ने सडक निर्माणको काम ठेकेदारले अलपत्र पारेर छाडिदिँदा स्थानीयलाई शास्ति भएको छ। उन्नति प्रोजेक्टबाट स्तर उन्नति भइरहेको सो सडक 10 महिनादेखि बन्द हुँदा स्थानीय आक्रोशित बनेका छन्। चाँडै सडक सञ्जालमा पहल नगरे आन्दोलनसम्म गर्ने चेतावनी उनीहरूले दिएका छन्। सदरमुकामको चेङबेनी चोकदेखि ट्याम्के मयुङ गाउँपालिकाको गोगने जोड्ने सडक स्तर उन्नतिको काममा ठेकेदारले चरम लापरवाही गर्दा स्थानीय जनताको जनजीवन कष्टकर बनेको छ। ठेकेदारले विगतमा यातायात सञ्चालन भइरहेका सडक भत्काएर अलपत्र बनाएपछि 4वटा गाउँपालिकामा महिनौदेखि यातायात ठप्प भएको छ।
बेनीमा आइतबारदेखि धौलागिरी अञ्चलकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता तेस्रो बौद्ध कप 2074 सुरु भएको छ। बेनी नगरपालिका 7 मंगला घाटमा रहेको बौद्ध युवा क्लब र मंगला आमा समूहले विजयादशमी पर्वको अवसरमा आयोजना गरेको प्रतियोगितामा 25 टिमले सहभागिता जनाएका थिए। प्रतियोगिताको उद्घाटन खेलमा दोस्रो बौद्ध कपको च्याम्पियन माउन्ट एभरेस्ट आवासीय माविलाई जिल्ला प्रहरी कार्यालयले 0 विरुद्ध 1 गोल गर्दै विजयी सुरुवात गरेको छ। असोज 5 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता र उपविजेताले ट्रफी, मेडल र प्रमाणपत्र सहित 1,25,000 र 70,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने बौद्ध युवा क्लबले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष प्रमोद श्रेष्ठले प्रतियोगिताको उद्घाटन गर्दै समाज परिवर्तनका लागि युवा परिचालनलाई प्राथमिकता दिनुपर्ने उनले बताए।
कपिलवस्तु स्थित यशोधरा गाउँपालिकाको प्रथम गाउँ सभा बैदौलीमा सम्पन्न भएको छ। सभाले आर्थिक वर्ष 2074-75 का लागि 33 करोड 67 लाख 94 हजार रुपियाँ बराबरको अनुमानित आय पारित गरेको छ। सो मध्ये पुँजीगत तर्फ 38 करोड 90 लाख 66 रुपियाँ विनियोजन गरेको छ भने चालुतर्फ 4 करोड 77 लाख बराबरको रकम विनियोजन गरेको छ। गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले उक्त बजेट नगरसभामा प्रस्तुत तथा पारित गरेका हुन्। साथै गाउँपालिकालाई पारदर्शी एवं सेवाग्राही मैत्री तुल्याउने, व्यवस्थापकीय क्षमता अभिवृद्धिमा जोड दिने, लक्षित वर्ग, महिला तथा पछाडि परेकाहरूलाई समाहितमा ल्याउन विशेष कार्यक्रम सञ्चालन गरिने अध्यक्ष पाण्डेले बताए।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले संचारको विकास बिना देशको विकासको गति पनि अधुरो हुने भन्दै वर्तमान अवस्थामा विकासका लागि संचार क्षेत्रको भूमिका अपरिहार्य रहने बताएका छन्। उनले गलत बाटोमा हिँड्न लागेको जो कोहीलाई पनि खबरदारी गर्न र जनताका समस्याहरूलाई बाहिर ल्याउने जिम्मेवारी संचार जगतले नै निर्वाह गरेको दावी गरे। पत्रकार महासंघले अब पत्रकारहरूको शुद्धिकरण अभियान सुरु गर्न लागेको भन्दै उनले उक्त अभियानमा सहयोग गर्न सबै शाखाहरूलाई आग्रह समेत गरे। रेसुङ्गा टेलिभिजनका अध्यक्ष तिलक महतको अध्यक्षतामा आयोजित कार्यक्रममा अध्यक्ष गोविन्द आचार्य, उपाध्यक्ष विपुल पोखरेल, प्रदेश केन्द्रीय सदस्यहरू पुरुषोत्तम सुवेदी र बसन्त गिरीलाई सम्मान समेत गरिएको थियो। सोही अवसरमा नेपाल पत्रकार महासंघ गुल्मी शाखाले पनि अध्यक्ष सहित नवनिर्वाचित केन्द्रीय पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको थियो। कार्यक्रममा स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूले विविध सांगीतिक प्रस्तुति प्रदर्शन गरेका थिए।
सिटी रेवान संस्थाले असोज 2 गतेबाट 11 गतेसम्म पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा छैटौं सिटी रेवान महोत्सव तथा फुड फेस्टिभलको आयोजना गरेको छ। महोत्सवमा 125 स्टल रहनेछ। महोत्सव प्रवेश शुल्क 70 र विद्यार्थीका लागि 45 गरिएको छ। महोत्सवको आकर्षण राष्ट्रिय तथा स्थानीय कलाकारबाट दैनिक प्रस्तुति, पप कन्सर्ट, हास्य कलाकारको दैनिक प्रस्तुति, गृहिणी एकल नृत्य, ढिँडो खाने भाले छोप्ने प्रतियोगिता, बाल उद्यान, सस्तो बजार र नवदुर्गा पूजा गर्ने रहेको छ।
चाडपर्वलाई लक्षित गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीले सवारी चेक जाँचमा कडाई गरेको छ। सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक नियम कार्यान्वयनका लागि ट्राफिक प्रहरीले सक्रियता बढाएको हो। बेनीबाट लामो तथा छोटो दूरीमा चल्ने सवारी साधनको चेक जाँचमा तीव्रता दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चाडपर्वको समयमा सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चेक जाँचमा तीव्रता दिएको जिल्ला ट्राफिक प्रहरी प्रमुख शिवप्रसाद पाठकले बताए। उनका अनुसार बेनीका साथै ग्रामीण सडकमा छड्के र रात्रिकालीन चेक जाँचलाई तीव्रता दिइएको बताएका छन्। क्षमता भन्दा बढी यात्रु बोक्ने मादक पदार्थ सेवन, तीव्र गति लगायतका कारणले दुर्घटना न्यूनीकरणका लागि सतर्कता अपनाइएको हो। बेनी जोमसोम, बेनी दरवाङ, बेनी बागलुङ सडकमा नियमित, बेनीमा रात्रिकालीन र अन्य ग्रामीण सडकमा छड्के चेकिङ गरिएको पाठकले जनाए।
राजा।
राजमार्गमा जोखिम बढेको खबर प्रसारणपछि सडक डिभिजन कार्यालय मकवानपुरले राजमार्गको खाल्डा टाल्न थालेको छ। सडकको दुरावस्था हुँदा दिनहुँ जसो दुर्घटना भएको खबर प्रसारणपछि डिभिजन कार्यालयले राजमार्गमा भएका खाल्डा टाल्न थालेको हो। सडक डिभिजन कार्यालयले राजमार्गको हेटौडा लोथर खण्डको 40 किलोमिटर क्षेत्र र हेटौडा पथलैया 29 किलोमिटर क्षेत्रमा खाल्डा टाल्ने काम थालेको जनाएको छ। सडक मर्मतका लागि तराईबाट कामदार चुनावका कारण नआउँदा आफैले काम थालेको जनाएको छ। सडकमा परेको खाल्डाखुल्डीका कारण भएको दुर्घटनामा यसै आर्थिक वर्षको 2 महिना नबित्दै 5 जनाले ज्यान गुमाएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।